हाम्रोमा त के भन्छ, सनराइज पनि देखिन्छ, सनसेट पनि देखिन्छ। सनराइज हेर्नु पनि कहीँ जानु पर्दैन, सनसेट हेर्न पनि कहीँ जानु पर्दैन। हामी यस्तो पिस ठाउँमा, हामी यस्तो स्वर्ग जस्तो, स्वर्गको टुक्रा जस्तो ठाउँमा छौँ। त्यो त छिप्पेको भाले रहेछ। आमामाम, छाङ। लुक लुक बाबै, ओ यहाँबाट पसिगयो भने त पसिगयो त। साथी चाहिँ यहाँ बस्दै बस्दै बिस्तारै हिँड आयो। यस्तो सिस्नो पनि फुलेको सिस्नो। बिस्तारै हिँड पोलो पोलो, बिस्तारै हिँड। मेरो हातै पुरै आथर आथर, मलाई नि पोलो। हामी कहाँ हिँडेको भन त? घर हिँडेको नि। हामी हिँड्दै हिँड्दै आएको अनि बेसरी थाकेर यहाँ चाहिँ रेस्ट गरेको है। यति भारी बोक्नु त्यति भारी त छैन नि, त्यही पनि साह्रो।
यहाँबाट चाहिँ हाम्रो गाउँ यस्तो देखिँदो रहेछ। हाम्रो गाउँ चाहिँ माथितिर बसेको छ, मुनितिर चाहिँ अलि भिरालो छ।
हेर त मिठो छ। हामी चाहिँ यहाँ खाजा खाँदै गफ लाउँदै दुईजना दिदीभाइ गइरहेछौँ। बस्दा बस्दा यहाँ चाहिँ घाम डुब्न लागेको छ होइन। कस्तो राम्रो देखेको छ कि यहाँनिर यस्तै रात पर्न आँटेको छ, घाम डुब्न लागेको छ। अब हामी पनि जान्छौँ। अब हामी जाऊँ ल। तिमी बोकिदिन्छौ त होला नि मेरो स्वेटर, सक्छौ?
ल। भिर बाटो भिर बाटो।
कस्तो राम्रो देखिरहेछ यहाँनिर। म छोडेर जानै मन लागेको छैन मलाई। घाम डुबे। यता चाहिँ यस्तो छ है, झ्याप्पै रात चाहिँ परेको छैन। गरौँ गरौँ छ झोला पनि। ए हेर त, मिठो छ हिँड्नु, मिठो छ। मेरो स्वेटर बोकिदिँदैछ उसले चाहिँ, म चाहिँ हिँड्नु नसकेर अरे रात पर्छ दिदी भन्दैछ मलाई। मभन्दा छिटो हिँड्दो रहेछ अनि म हिँडेको डबल हिँड्छ। अहिले चाहिँ बिस्तारै हिँड न भनेर बिस्तारै हिँड्दैछ। तर यो सिनमा चाहिँ होइन, यो सिनमा चाहिँ नि निकाल्नेले त कस्तो राम्रो फोटो भिडियोहरू निकाल्छ नि। मलाई चाहिँ आउँदैन पनि, मेरो क्यामेरा त्यति राम्रो पनि छैन। तर यस्तो दामी देखेको छ हौ, कस्तो लोभै लाग्दो। एकजना फोटो खिच्ने साथी भएको भए यति बेला म कति फोटो खिच्न लाउँथेँ होला, आफै खिच्नु पर्यो। यस्तो खालको यो सिनहरू हेर्न बसे जस्तै भयो। हाम्रोमा त के भन्छ, सनराइज पनि देखिन्छ, सनसेट पनि देखिन्छ। सनराइज हेर्नु पनि कहीँ जानु पर्दैन, सनसेट हेर्न पनि कहीँ जानु पर्दैन। हामी यस्तो पिस ठाउँमा, हामी यस्तो स्वर्ग जस्तो, स्वर्गको टुक्रा जस्तो ठाउँमा छौँ। You know गफ दिएको। हामी चाहिँ स्कुल जाँदाखेरि नि यहाँको पानी खान्थ्यौँ, यहाँ धारा थियो। अहिले त्यस्तो भएछ, यहाँ माथिबाट झरेर यहाँको पानी खाएर हामी स्कुल जान्थ्यौँ। तिमीहरू त अहिले वाटर बोतलमा बोक्छौ नि, थाकेको छैन? ल यो ट्याङ्की चिन त, यो ट्याङ्कीको पानी कहाँ जान्छ? यो ट्याङ्कीको पानी कहाँ जान्छ भन त? अहिले हाम्रो घर जाँदैन यो, हाम्रो घर जाने पानी हो यो। थाहा छ तिमीलाई? थाहा छैन। यस्तो भिड पो छ त यहाँनिर त, कति अग्लो छ। यो क्यामेराले चाहिँ क्याप्चर नगरेको हो कि?
यस्तो पनि पानी खान्छ र?
यो त होइन नि त, यो त बाहिरको हो नि त। यो बाहिर भएर के पो बाहिर निस्केर नि पात पतिङ्गा धुलो मैलो गाडी कति कुद्छ त, त्यही भएर पो यस्तो देखेको त। यहाँभित्र सेफ छ नि, जाली लगाउनु भएको छ, त्यो पो खान्छौँ त पानी। बुझ्यौ? बुझ्यौ? हजुर।
हजुर।
ल हिँड्नुहोस्। सङ्खामचुली भिड। यो चाहिँ हाम्रो एकदम, यो चाहिँ हाम्रो पर्यटकीय स्थल पनि हो यहाँनिर। यहाँदेखि माथि एकदम धेरै हाइट छ, भिड छ। अनि यसको माथि भ्यू टावर छ, पैदल मार्ग छ। हाम्रो हत्तगढीकै सबैभन्दा अग्लो स्थान हो यो। भिडियोमा चाहिँ अब फोटोमा भिडियोमा चाहिँ आँखाले जति देखिन्छ त्यति क्याप्चर हुँदैन कि, एकदम अग्लो।
तपाईँहरूलाई देखाउँछु ल ब्याक क्यामेरादेखि। ए हेर्नु है, यहाँबाट पो दामी देखिँदो रहेछ त। यहाँबाट चाहिँ देखियो क्या। हामी अस्ति घुम्न गएको तल्लोपट्टिको यो सङ्खाम भिर यस्तो छ। यो चाहिँ एकदम शक्तिशाली, यहाँ चाहिँ एकदम धेरै शक्ति लुकेको ठाउँ अरे भन्ने जनविश्वास कतिको सत्य हो त्यो चाहिँ थाहा छैन कि, तर पनि हाम्रो ठाउँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ त हेर त, तिमीलाई हाम्रो ठाउँ कतिको मनपर्छ? हाम्रो गाउँ मनपर्छ? एकदम राम्रो। घोरेटार बस्नु राम्रो कि हाम्रो गाउँ बस्नु राम्रो?
गाउँ।
गाउँ बस्नु। हामी चाहिँ सर्टकट बाटो आयौँ। यो चाहिँ हाम्रो सर्टकट बाटो हो। यताबाट नि हाम्रो घर पुग्छ, तर अलिक अप्ठ्यारो छ। यो चाहिँ हाम्रो जुजु बाजेहरूले यस्तै हेरी आउनुभएको, यो 200 वर्षभन्दा बढी भएको रुख हो सय वृक्ष। यसमा चाहिँ सयवटा खालको पातहरू छ, त्यो चाहिँ लकिएस्ट पर्सनले मात्र देख्छ भन्ने एउटा किंवदन्ती छ। कतिको सम्मको सत्य हो त्यो चाहिँ थाहा छैन होइन। अनि यो चाहिँ मुनिबाट मोटो छ, मुनिबाट सबै मक्किएको छ जराहरू, तर पनि यो स्टिल यस्तै छ क्या। कति भुइँचालो आउँछ, कस्तो हावाहुरी आउँछ, यो केही पनि भएको छैन। यसलाई काट्नु मिल्दैन, ढुङ्गाले हान्नु मिल्दैन, यसलाई ढुङ्गाले हानेर पनि लाग्दैन, छल छ भन्ने खालको विश्वास चाहिँ छ, एउटा के भन्छ जनविश्वास भनौँ न। खरहरू सबै काटिसक्नु भएछ, हाम्रो पनि काटिसक्नु भयो होला। भोलि चाहिँ दह्रो कोदो टिप्ने हो। कोदो टिप्न आउन देवाकोमा भोलि। हामी हिँडेको ठ्याक्राक्क 2 घन्टा पो भएछ त।
माथिल्लो बाटो त,
आमा यस्तो झोरबारी,
माथिल्लो बाटो त होइन।
पुरै झोरबारी रहेछ नि त साथीहरू।
अनि
हामी यस्तो पो छ त। अहिले यो पहिला पहिला चाहिँ यस्तै बाटो, यही बाटो हिँडिन्थ्यो पैदल सबै, त्यही भएर यो बाटोहरू कति सफा राम्रो थियो क्या हिँड्ने। अहिले त हिँड्दैन नि त मान्छे, सबै गाडी, नत्र रोड रोडै हिँडिन्छ। टेम्पोहरू भन्यो, गाडी भन्यो, मोटरसाइकल भन्यो, माथिबाट माथिबाट। त्यही भएर यो सबै यस्तो झोरगाडी छ यी। त्यही पनि अहिले खर काट्ने बेला हो, काट्नु भएको रहेनछ हाम्रो पनि। यो डाँडाको चाहिँ हाम्रो हो, यो यताको चाहिँ होइन, हाम्रो नि काट्नु भएको रहेनछ। अब
के हो?
कसले बन्दुक पड्कायो? तिमी डरायौ? म थुर्कै भएँ। के यस्तो डेन्जर बाटो, यस्तोहरू भएको बाटो आएछौँ सबै। हामी त दुम्सी जस्तै फुल्ने भयौँ त। हामीलाई रिस पनि उठिरहेछ अलिअलि है। याङ छ यस्तो बाटो हिँड्नु परेर तिमीलाई उठेको छैन?
किन? अरू
छ नि।
ए रोड रोडै आएको भए मजा आउँछ।
मजा आउँथ्यो नि, मिस्टेक भइहाल्यो नि है, गल्ती से मिस्टेक। बुकी फुल कति धेरै फुल्छ यी हाम्रोमा, यस्तो बुकी फुल। ला बाटोमा यो पनि लडेको रहेछ। अब त यहाँ त कहाँबाट छिर्नु हामी? बिस्तारै हिँड। आयो यहाँनिर यो ठिक्क रुख लडेछ नि त हामीलाई चाहिँ आज। ओ यहाँबाट पसिगयो भने त पसिगयो त। हात्ती चाहिँ यहाँ बस्दै बस्दै ल हिँड। अब उपरदेखि बाटो निस्किन्छ। यो बाटो नआएको भए हुन्थेछ, के थाहा त यस्तो छ भनेर। म त काटेको होला जस्तो लाग्यो, नकाटेको पो रहेछ। लुक लुक बा, अब यो कति बेला सफा गर्नु?
कुन बाटो है?
बाटै हराएछ नि यो रुखहरू अस्ति काटेको नि त। उसलाई कति अब कति रिस उठिसक्यो भन्ने मलाई थाहा छ। तिमीलाई कति धेरै रिस उठेको छ नि। मम्मीहरूसँग भएको भए त रिसाएर रुएर, मसँग भएर मात्रै।
के
तिमी मामुसँग आएको भए, यहाँ हेर न, तिमी मामुसँग आएको भए रुन्थ्यौ कि रुँदैन थियौ?
रुन्थे झन्।
यहाँ हेर त, रुन्थ्यौ? बा हामी त यस्तो यस्तो बाटो आयौँ नि।
ए टाइट। म त थाकेँ हौ, हामी त थाक्यौँ है। यहाँ पहिला पहिला
अप्ठ्यारो बाटो भनेको भए म नजान्थेँ।
मलाई थाहा थिएन नि त याङ छ अप्ठ्यारो बाटो छ भनेर। बिस्तारै हिँड है।
अनि कसरी थाहा पायो ठाउँमा भएर? कसरी थाहा
म यो पहिला यो बाटो हिँड्थेँ नि त, त्यही भएर यही बाटो आउनु खोजेको नि। त अहिले यस्तो रहेछ नि त, मान्छे नहिँडेर हो के,
कुन बाटो भनेर सम्झेको भए नि।
बिर्सेँ नि त, गल्ती भयो। लु हिँड्नुहोस्। यस्तो सिस्नो पनि फुलेको सिस्नो। बिस्तारै हिँड्नु पोलो पोलो, बिस्तारै हिँड। मेरो हातै पुरै आथा आथा, मलाई नि पोलो।
के गर्नु?
गाउँघरको हालत।
हाम्रो ब्लग पनि गाजङ गुजुङ होला।
त्यही त नि, हाम्रो भ्लग पनि गाजङ गुजुङ भयो होला। याङ छाको पुरै धन्न यसो राम्रो लुगा धन्न लगाएर आएन छ उसले चाहिँ।
किन किन?
कोठामै लगाउने लुगा, मेरो त यो त बाहिरै लगाउने लुगा हो। राम धोएर जान्छ। यो स्वेटरकोमा पनि जम्मै कालोमा पनि लागेको छ।
हाम्रो त हजार लाख के को
यो पनि सबै के भएको खुट्टा?
मेरो त साथीहरू,
खै
आज न्यू भिडियोमा कस्तो लाग्यो? हामीले ग्रोसरी आयौँ।
हामीले त कति दुःख पायौँ है। ए यस्तो भएको छ सबै। टोपी यता फर्काइदेऊ त, अर्कोपट्टि अर्कोपट्टि अर्कोपट्टि, यता यता। ए राम, टोपीको हालत यस्तो भएको छ है। मान्छे नै एउटा हिँड्दैन रहेछ आज भोलि त नि। पहिला त त्यो बाटो कस्तो कलङ लङ कति राम्रो हुन्थ्यो। फेरि हामी पस्ने पनि थिएनौँ कि, त्यो रोडदेखि देखिँदैछको खरबारी छैन, खरबारी मजाले चिल्लो हुने गरी काटेको थियो, अनि ए काटेछ भनेर आएको हो क्या खास, तर होइन।
त्यता चाहिँ काटेको थियो।
आज चाहिँ हाम्रो बाजेहरूकोमा ठिक्क हाम्रो मूल घरमा चाहिँ पित्र रहेछ माङ्छामा, त्यही भएर माङ्छामा खानुको लागि जाँदैछौँ हामी चाहिँ।
माङको घर चाहिँ रेडी भइसकेछ, कोक्चोङ हो माङ्सा। अनि मान्छेहरू पनि आइसक्नु भएछ सबैजना, तल्लो घर माथिल्लो घर। अनि बिरालोले पनि यहाँ कुरिरहेछ।
हिजो अस्ति भर्खर आएको बोजू। ए परदेखि त आज किन थाला याङछ र म हजुर आएको।
मसला
किन थाला एकछिन ल। हजुर हो मांस खाएको खै यता हेर त, खोइ हो मांस तिम्रो चाहिँ। आमै लुकेको लुकेको। उसको छेवारमा कि कसको, ए उपमाको कसकोमा कस्तो बाक्सा खाएको छु
दादाले चाहिँ यस्तो मन पराउनुहुन्छ दिदी।
हो। सिन्छाले चाहिँ मन पराउँछ कि पराउँदैन?
चिची देखाइदिनु दिदीलाई, चिचीलाई चिची यस्तो देखाइदिनु त दिदीले।
चिची खोइ हेरौँ, खोइ भाग्छ हेरौँ भाग्छ।
दिदी मान्छे मान्छे रहेछ दिदी। ए।
आमामामामा। ए मेरो चाहिँ दाइ ढलिसकेछ ला, त्यही पनि टिपेर खान्छु।
बोकेर त लादिनु। यो त छिप्पेको भाले रहेछ। आमामाम, छाङ। हो क्या, छिप्पेको रहेछ अङ् निनिन।
छेकुमा चाहिँ कि म मुराली।
हामीले चाहिँ यो तिन चुला पुज्नुपर्छ। हाम्रो तिन चुला सबैभन्दा ठुलो हाम्रो कुलदेवता हो। तिन चुला पुज्दाखेरि यस्तो तयारी गर्नुपर्छ। अन्डा चाहिन्छ, कुखुरा चाहिन्छ, यो सोलो नुवा, अनि यस्तो घर बनाउनुपर्छ, यो वाहिलिमहरू गरेर। अदुवा चाहिन्छ अनिवार्य। यो अदुवा चाहिँ खास एकदमै शुद्धताको प्रतीक हो अदुवा हाम्रो लागि चाहिँ। अदुवाले सबै जति पनि उयोहरू छ त्यसलाई हटाएर एकदम शुद्ध बनाउँछ भन्ने विश्वास छ। अनि यो थाममा चाहिँ कुखुराको ब्लड हो। यसरी हामी चाहिँ हाम्रो पित्र पुज्छौँ, हामी हाम्रो कुलदेवतालाई पुज्छौँ। परेवा है, परेवा, यो खिपमाङको यो परेवा त हामीले खानु हुँदैन अरे, छोरी चेलीले खानु हुँदैन अरे।
कसले?
हँ, हेर्नु पनि हुँदैन खिपमाङ गरेको, बाहिर गरेको त है। सिन्चु हजुर भन्नु न,
हामी खाम है सुन्छ।
सिन्चाले नि हुँदैन।
आया आया।
अब मा दुवा हो, उसको दादालाई छोड्दै छोड्दैन। मेरो दादा होइन, कसको? मेरो पो त। भित्र त आमामा दुवा। यो चाहिँ परेवाको मासु हो। यो चाहिँ सुँगुरको आन्द्रा। हाम्रोमा चाहिँ सुँगुरहरू काट्यो भने चाहिँ तल्लो घर माथिल्लो घर सबैलाई बराबर आन्द्रा बाँडेर खाने चलन छ। म चाहिँ पित्र खाएर फर्किएँ, एकदम जाडो भयो मलाई चाहिँ, जाडो पनि हिँडेर पनि आएको, थाकेको पनि छ। बल्ल रुम पुगेँ। आज चाहिँ मुख पनि धुँदिनँ, सुत्छु, गालाहरू तात्तिएर।